बालेन हेर्न उर्लियो सुदूरपश्चिम। झापादेखि महेन्द्रनगरसम्मको क्रेजले झस्किए कांग्रेस-एमाले सहितका पुराना दल। नेपाली राजनीतिको केन्द्रबिन्दु अहिले काठमाडौँको सिंहदरबार वा बालुवाटारमा मात्रै सीमित छैन। यो तरङ्ग अहिले सुदूरपश्चिमका पहाड र तराईका गल्लीहरूसम्मै पुगेको छ। मङ्गलबारको सूर्योदयसँगै सुदूरपश्चिमले एउटा यस्तो दृश्य देख्यो जुन यसअघि स्थापित ठूला दलका महाधिवेशनहरूमा मात्रै देखिन्थ्यो। तर यसपटकको भिड कुनै भाडाका कार्यकर्ताको थिएन, यो थियो स्वस्फूर्त रूपमा सडकमा ओर्लिएका युवाहरूको जनसागर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको आगमनले सुदूरपश्चिमको राजनीतिक तापक्रमलाई ह्वात्तै बढाइदिएको छ। पूर्वको झापाबाट सुरु भएको उनको यो चुनावी अभियान सुदूरपश्चिम पुग्दा एउटा सुनामीमा परिणत भएको देखिन्छ। धनगढीदेखि महेन्द्रनगरसम्म जनसागरको लोभलाग्दो क्रेज। मङ्गलबार बिहान जब बालेन कैलालीको धनगढी ओर्लिए त्यहाँको दृश्य वर्णन गरी साध्यै छैन। विमानस्थलदेखि बजारको चोक चोकसम्म हजारौंको सङ्ख्यामा उपस्थित समर्थकहरूले उनलाई घेरेका थिए। माघको कठ्याङ्ग्रिँदो चिसोमा सेलाएका धनगढीका सडकहरू बालेन पुग्दा तातेका थिए। बालेनले गाडीको सनरुफबाट निस्किएर हात हल्लाउँदा लाग्थ्यो सुदूरपश्चिमले दशकौंदेखि खोजेको कुनै मसिहा पाएको छ। कैलाली र कञ्चनपुरका विभिन्न निर्वाचन क्षेत्रका रासपा उम्मेद्वारहरूलाई हौसला दिन पुगेका बालेनको यात्रा महेन्द्रनगर पुग्दासम्म झनै विशाल बन्यो। महेन्द्रनगरको सडकमा मानिसहरू घरका छत, पोल र गाडीका छतमा चढेर बालेनको एउटा झलक पाउन आतुर देखिन्थे। यो त्यो क्षेत्र हो जहाँ वर्षौंदेखि नेपाली कांग्रेस र एमालेको दबदबा रहँदै आएको थियो। तर आज ती सबै गढहरू भत्किने सङ्केत बालेनको यो क्रेजले देखाएको छ। हाम्रा नेताहरू मञ्च पाउने बित्तिकै घन्टौंसम्म विपक्षीको आलोचना र खोक्रो आश्वासन बाँड्न माहिर मानिन्छन्, तर बालेन यहाँ पनि फरक देखिए। उनले सुदूरपश्चिमका कुनै पनि स्थानमा लामो चुनावी भाषण गरेनन्, बरु उनले उम्मेद्वारहरूसँगको भेटघाटलाई प्राथमिकता मात्रै दिए। उनको एउटा भित्री शैली देखियो, खादा र मालाको अस्वीकार। स्वागत गर्न आएका कार्यकर्ताहरूले माला ओढाउन खोज्दा उनले लगाएनन्, बरु ती मालाहरू समातेर आफ्ना सहयोगीलाई राख्न दिए। यसले के सन्देश दियो भने उनी सम्मान र चाकरी भन्दा काम र परिणाममा विश्वास गर्छन्। धनगढीमा उनले गिटार समातेर नजाऊ पर आवो र बोलको गीत गुनगुनाउँदा त्यहाँको माहौल साङ्गीतिक मात्र बनेन, युवाहरूसँगको उनको भावनात्मक सम्बन्ध अझ बलियो भयो। झापाको चर्चा र ओलीसँगको ब्याटल। सुदूरपश्चिममा बालेनको क्रेज बढ्नुको एउटा मुख्य कारण झापामा उनले चालेको कदम पनि हो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनावी भिडन्तको तयारीमा रहेका बालेनको चर्चा अहिले देशैभरि छ। झापा जुन ओलीको राजनीतिक किल्ला मानिन्छ, त्यहाँ बालेनले दिएको चुनौतीलाई धेरैले समयले मागेको परिवर्तनका रूपमा लिएका छन्। झापाको त्यो साहसले सुदूरपश्चिमका जनतामा पनि एउटा आशा जगाएको छ कि अब ठुला भनिएका नेताहरूलाई चुनौती दिन सकिन्छ। आलोचनाको कडी, फेसबुकको पर्दा कि जनताको आँगन। जति बालेनको प्रशंसा भइरहेको छ त्यति नै उनीमाथि गम्भीर प्रश्नहरू पनि तेर्सिएका छन्। 3.5 वर्ष काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दा उनले कस्तो छवि बनाए? आलोचकहरू भन्छन् बालेन जनप्रतिनिधि भन्दा बढी फेसबुक सेलिब्रेटी बने। महानगरका कतिपय मतदाताले आफूले जिताएको नेतालाई एकपटक पनि प्रत्यक्ष भेट्न नपाएको गुनासो गर्नु सामान्य विषय भने पटक्कै होइन। मिडियासँगको दूरी, सार्वजनिक प्रश्नहरूबाट भाग्ने प्रवृत्ति र सामाजिक सञ्जालमा मात्र सीमित रहने उनको कार्यशैलीले गर्दा उनलाई अलोकतान्त्रिक भएको आरोप पनि लाग्ने गरेको छ। राजनीति भनेको संवाद हो, राजनीति भनेको जनताको कुरा सुन्ने हो। के गाडीको सनरुफबाट हात हल्लाउँदैमा र फेसबुकमा स्ट्याटस लेख्दैमा मुलुकको प्रधानमन्त्री बन्ने योग्यता पुग्छ? यो प्रश्न अहिले सुदूरपश्चिमका सचेत मतदाताहरूले समेत गरिरहेको सुनिन्छ। बालेनले चुनावी माहौल तताइरहँदा किन गुमनाम छन् रवि? रासपाभित्रको अहिलेको दृश्य अलि विचित्रको पनि छ। पार्टी सभापति रवि लामिछाने माघ 6 गतेदेखि सार्वजनिक जीवनबाट गायब जस्तै छन्। माघ 5मा जनकपुरमा बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेपछि रवि कता हराए? उनीमाथि लागेका सहकारी ठगी र सम्पत्ति शुद्धिकरणका मुद्दाहरूले उनलाई कति थिचेको छ त्यो स्पष्ट देखिन्छ। पार्टीका प्रवक्ताहरूले उनी घन्टी घरमा आन्तरिक रणनीति बनाउन व्यस्त रहेको दावी गरे पनि आफ्नै निर्वाचन क्षेत्र चितवन 2मा समेत उनी नदेखिनुले कार्यकर्तामा अन्यल सिर्जना गरेको छ। एकातिर सभापति मुद्दाको बोझले थिचिएका छन् भने अर्कोतिर बालेन शाहले पार्टीको पुरै कमान आफ्नो हातमा लिएका छन्। के यो रासपाभित्र नेतृत्व परिवर्तनको सङ्केत हो?
रोचक तथ्य त के छ भने बालेनले रासपाको चुनावी प्रचार गरिरहे पनि उनले रासपाको केन्द्रीय कार्यालयभन्दा बढी आफ्नो देश विकास पार्टीको संरचना प्रयोग गरिरहेका छन्। ललितपुरमा उनले आफ्नै छुट्टै कार्यालय खोलेर सहयोगीहरू परिचालन गरेका छन्। उनका सहयोगीहरू पनि रासपाका पुराना नेताहरूभन्दा पनि काठमाडौँ महानगरमा उनीसँगै काम गरेका भूपदेव शाह, कुमार बेन लगायतका व्यक्तिहरू छन्। यसले के देखाउँछ भने बालेन रासपाभित्र एउटा पार्टीभित्रको अर्को पार्टी चलाइरहेका छन्। पार्टीको वाट्सएप ग्रुप 8 दिनसम्म सुनसान रहनु र बालेनका विवादहरूमा पार्टीले आधिकारिक धारणा नदिनुले नेतृत्व तहमा समन्वयको अभाव रहेको पुष्टि गर्छ। बालेन अब सुदूर पहाडका जिल्लाहरूमा पनि जाने कार्यक्रम छ। विशेष गरी अछाम क्षेत्र नम्बर 2 मा उनका स्वकीय सचिव भूपदेव शाह उम्मेद्वार छन्। बालेनको यो यात्राले पहाडी भेगका मतदातामा कस्तो प्रभाव पार्ला? पहाडको राजनीति तराईको जस्तो हुँदैन, त्यहाँ साइनो सम्बन्ध र वर्षौंदेखिको राजनीतिक निष्ठाले काम गर्छ। के बालेनको यो क्रेजले पहाडको त्यो पुरानो भोट ब्याङ्क भत्काउन सक्ला? देश यति बेला पूर्ण रूपमा राजनीतिमय बनेको छ। पुराना स्थापित दल र नयाँ उदाएका शक्तिहरूबीचको यो लडाईँ रोचक मोडमा पुगेको छ। बालेन शाहलाई परिवर्तनको देवता मानेर पुज्ने एउटा जमात छ भने उनको कार्यशैलीलाई शङ्काको नजरले हेर्ने अर्को ठूलो जमात पनि छ। मुख्य प्रश्न यही हो, बालेन शाहसँग देश बनाउने ठोस योजना चाहिँ के छ? केवल भ्रष्टाचारको विरोध र पुरानो पुस्तालाई गाली गरेर मात्रै देश चल्दैन। सुशासन, अर्थतन्त्रको पुनरुत्थान र सङ्घीयताको सफल कार्यान्वयनका लागि बालेनको स्पष्ट भिजन चाहिँ के हो? सुदूरपश्चिममा देखिएको यो जनसागरले परिवर्तनको पक्षमा मतदान गर्नेछ वा यो केवल एउटा मौसमी लहरमा सीमित हुनेछ? त्यो फैसला त फागुन 21 गते नै हुनेछ। तर एउटा कुरा चाहिँ निश्चित छ, बालेन शाहले नेपाली राजनीतिमा एउटा यस्तो हलचल ल्याइदिएका छन् जसले अब कुनै पनि नेतालाई जनताको सेवक नभई जनताको शासक बन्ने छुट दिने छैन। सुदूरपश्चिमको यो लोभलाग्दो क्रेजले कङ्ग्रेस एमालेलाई मात्र होइन, स्वयं रासपाभित्रको आन्तरिक शक्ति सन्तुलनलाई समेत चुनौती दिएको छ। बालेनको यो यात्रा सफल हुन्छ वा हुँदैन त्यो मतदाताको हातमा छ, तर उनले जगाएको चेतनाले नेपाली राजनीतिलाई सधैँका लागि बदल्ने निश्चित छ। बालेन शाह अब कञ्चनपुर पुगिसकेका छन् र भोलि मात्रै उनी सुदूरपश्चिमका केही पहाडी जिल्लाहरूमा पुग्ने कार्यक्रम भइसकेको रासपा दार्चुलाका सभापति तथा रासपा दार्चुलाका प्रतिनिधि सभा उम्मेद्वार राजेश सिंह सामन्तले जानकारी दिएका छन्। शाह माघ 14 गते बैतडीको पाटनमा आयोजना हुने कार्यक्रममा सहभागी हुने तालिका रहेको छ र त्यहाँबाट उनी दार्चुला जाने बताइएको छ र दार्चुलाको गोकुलेश्वरमा उनले केही सम्बोधन गर्ने पार्टीका नेता कार्यकर्ताहरूलाई बताइएको छ। बालेनले पार्टीका नेता कार्यकर्ता र शुभचिन्तकहरूसँग भेटघाट गर्ने कार्यक्रम दार्चुलामा तय भएको छ। बालेन कैलालीबाट डोटी, डडेलधुरा, बैतडी, दार्चुला पुग्ने कार्यतालिका रहेको छ र त्यसपछि उनी केही दिनमा काठमाडौँ फर्केर फेरि झापा 5 मै फर्किनेछन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।